अहिले म वीरेन्द्रनगर सुर्खेतमा छु। हामी नेपालको राजनैतिक इतिहासलाई हेर्दा 2007 साल अनि त्यसपछि 16 साल, 19 सालको संविधान र नेपालमा 238 वर्षसम्म लामो शाहकालीन अवस्था, राणाकाल, पञ्चायतकाल जस्ता शासन व्यवस्थाहरू कुनै बेला थिए, राम्रै चलेको थियो र समयको अन्तरालमा ती व्यवस्थाहरू बिस्तारै हट्दै गए र 2046 सालमा दलविहीन बहुदलीय व्यवस्था, पञ्चायत व्यवस्थाको खारेज र बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएको थियो। र त्यस्तै गएर नेपालको राजनीतिक इतिहासमा 51-52 सालतिर माओवादी जनयुद्धको प्रारम्भ भएको थियो। 10 वर्ष जनयुद्ध पश्चात 62-63को जनआन्दोलन, 19 दिन जनआन्दोलन भएको थियो। ठाउँ ठाउँमा कर्फ्यूहरू जारी थियो। धेरै मानिसहरू वीर शहादत प्राप्त गर्नुभएको थियो र यसरी नेपालमा लोकतन्त्र आएको छ। त्यसपछि अन्तरिम संविधान आयो र 2072 सालमा अर्को हाम्रो फुल संविधान आएको छ। यसरी देशमा अहिले दुई तिहाईको सरकारको निर्माण भइरहेको छ। जनताले सोचेको आशा भरोसा गरेका छन् र यसमा केही विकास कस्तो के भइरहेको छ, अब यसको परीक्षण पुनः आगामी चुनावमा जनताहरूले गर्ने नै छन्। र यसरी देशमा अस्थिरता, अराजकता जस्ता कुराहरू हुन थाल्यो भने त्यो शासन व्यवस्था आफै धराशायी भएका इतिहासहरू छन्। विश्वका विभिन्न देशहरूमा, विकसित राष्ट्रहरूमा समेत यस्ता किसिमका घटनाहरू घटिरहेको अवस्था छ। त्यसैले हाम्रो देश नेपालमा पनि जुन जनताले लाई शोषण गर्ने शासन व्यवस्था र माथि आफ्नो एकाधिकार स्थापित गर्ने शासन व्यवस्थाहरू बिस्तारै समाप्त हुने नै छन् र यो केन्द्रदेखि लिएर ग्रामीण तहसम्म यस्ता किसिमका राजनीतिहरू, माहौलहरू बनिरहेका छन् र केही गर्नु पनि पर्ने हुन्छ। सदा विरोध मात्र गर्नुभन्दा पनि आफूले केही गर्ने र आफूले नेताहरूलाई चयन गर्ने कुराहरू आफ्नो ठाउँमा रहन्छ। त्यसैले नेपाल बन्नु हामी सबै नेपालीको लागि खुसीको कुरा हो। विगत 3 दशकलाई हेर्दा धेरै धेरै ठाउँहरूमा विकास भइरहेको अवस्था देखिन्छ। सुर्खेत, दैलेख लगायत विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा यातायात नपुगेको ठाउँहरूमा कच्ची सडकहरू पुगिरहेको अवस्था छ। यसरी 3 दशक लामो समयको अन्तरालमा विकास निर्माण भइरहेको छ। अझै विकासले छर्लाङ मार्नेछ र मारोस् भन्ने आशा व्यक्त गर्दछु। हामी जस्ता तमाम शुभचिन्तकहरूले देशको विकास निर्माण होस् र यहाँका जनता, नेपाली जनताहरूले सुख पाउन्, हामी सबै सुख पाऊँ भन्ने अपेक्षा गरेका हुन्छौँ। र यही अनुरूप शासन व्यवस्थाहरूको निर्माण, कानुनहरूको निर्माण के कसरी भइरहेको छ र हुनुपर्छ भन्ने चिन्तित र त्यसलाई सुधार गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने हाम्रो धारणा हुन्छ। सबै जनमानसमा हामीले त्यो चाहिँ भन्नुपर्ने हुन्छ र अहिले लोकतन्त्र स्थापित भएको छ र यसलाई स्थायित्व प्रदान गर्नुपर्ने हामी सबैको कर्तव्य छ।